नेपालाइज खप्तड गोल्ड कप प्रतियोगिताका निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका अतिथि आदरणीय मेरा मित्र जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दीपक बहादुर सिंहज्यू र सिनियर म्यानेजर जसले हामीलाई 2 वर्षदेखि लगातार यो सुदूरपश्चिम खप्तड गोल्ड कप गर्नको निम्ति मुख्य प्रायोजक गरेर सहयोग गर्नुभएका आदरणीय दाजु पुडासैनी सर र यस निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरू, पत्रकार साथीहरू र मेरा यस क्लबका आयोजक समितिका आयोजक टिमलाई सर्वप्रथम म स्वागत र धन्यवाद दिँदै यो भोलिदेखि हुने कार्यक्रममा आफ्नो ढङ्गबाट सबैजना लाग्नुहुनेछ भन्ने म एउटा जानकारी गराउन चाहन्छु। र हामीलाई यहाँ थाहा छ, भर्खरै 10 दिन अगाडि मात्रै यसै मैदानमा पशुपति फारवेस्ट प्रतियोगिता भएको थियो। हामी सम्पूर्ण तयारीहरू पुरा छौँ। एउटा मात्रै कुराले हामीले डराइरहेका छौँ, जुन खप्तड गोल्ड कपको देशभरि एउटा जुन माइलेज छ, यहाँहरूको सहयोगले जुन विगतका वर्षदेखि जुन पत्रकार साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यसलाई यसको मिडिया मार्फत आफ्नो ढङ्गले स्थानीय मिडिया र राष्ट्रिय न्युजहरूमा, सम्पूर्ण टिभीहरूमा, अनलाइनहरूमा जुन एउटा यो सुदूरपश्चिम खप्तड गोल्ड कपले माइलेज पाएको छ, त्यसमा हामी आयोजक कमिटीहरू एकदमै खुसी छौँ र योभन्दा अझ बढी कसरी यसलाई सफल बनाउन सकिन्छ भन्नेमा सबैभन्दा ठुलो हात मलाई लाग्छ पत्रकार साथीहरूको नै रहन्छ। र म अझ के भन्न चाहन्छु भने आगामी हामी तेस्रो संस्करणमा मात्रै पुगेका छौँ। तेस्रो संस्करणमा पुग्ने क्रममा हामी सिकाइको क्रममा छौँ। यो आयोजक कमिटी हो, यसलाई केही भन्न मिल्दैन भनेर यहाँ नसोच्नुहोला। हामीहरू अनभिज्ञ छौँ, हामी सिकाइको क्रममा छौँ। त्यसकारणले कुनै पनि पत्रकार साथीहरू लगायत अग्रज फुटबल विशेषज्ञहरूले हामीलाई यो भएन, यो तरिकाले गए अझ राम्रो हुन्थ्यो भनेर हामी सल्लाह सुझावको पर्खाइमा छौँ। यदि हामी कुनै कार्यक्रम गर्दा केही गल्ती गर्छौँ भने यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ र त्यो सुझावलाई हामी सहज रूपले स्वीकारेर आइन्दा अर्को चौथो संस्करणमा त्यसलाई अझ सुधारेर लग्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। सम्पूर्ण प्रतियोगिताको तयारी, भोलि खेल्ने उद्घाटन खेल खेल्ने जुन झापाको टिम छ ऊ पनि यहाँ पुगिसकेको छ र आयोजक क्लब सुदूरपश्चिम 11 स्पोर्ट्सको क्लबको बिच भोलि हाम्रो उद्घाटन म्याच हुनेछ र यो प्रतियोगिताको प्रमुख अतिथि हाम्रो कामरेड भीम रावलजी हुनुहुन्छ भन्ने कुरा पनि म आज यो अन्तिम तयारीको प्रेस मिटद्वारा जानकारी गराउन चाहन्छु। र अन्तमा फेरि सम्पूर्ण मेरो यो टिम र विशेष गरी पत्रकार साथीहरूलाई यो कार्यक्रम आज जुन तेस्रै वर्षमा जुन हाइटमा पुगेको छ, मैले अघि नै भने यसमा सबैभन्दा ठुलो सहयोग कसको छ भने पत्रकार साथीहरूको छ। उहाँहरूले पहिलो वर्षदेखि, पहिलो संस्करणदेखि अहिलेसम्म हामीलाई साथ दिनुभएको छ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष अझै राम्रो भएको छ र यसलाई अझै राम्रो बनाउन यहाँहरूको पूर्ण सहयोग रहनेछ भन्ने आशा लिँदै आजको यो पूर्ण तयारी भइसकेको म जानकारी गराउन चाहन्छु। यहाँ हामीलाई अलिकता मात्रै फिल्डको समस्या छ र यो रातारात हामी तयार गर्नेछौँ भन्ने पनि म जानकारी।
परिषदबाट 2.5 करोड रुपियाँ बजेट परेर यसको चाहिँ तपाईँको चाहिँ प्याराफिट निर्माणको लागि चाहिँ अहिले टेन्डर खुलिसकेको छ। टेन्डरको मिति पनि भोलि या पर्सि सकिँदैछ। अब पर्सिदेखि अब यहाँ टेन्डर सुरु भइसकेको छ र पर्सिबाट अब चाहिँ कसलाई पर्छ र कसरी बनाउनु, तपाईँहरूको सहयोगी हातहरू अगाडि बढुन् भन्ने हाम्रो अपेक्षा छ। र हामी कैलाली जिल्ला खेलकुद विकास समितिको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट यो समितिबाट यो कैलाली जिल्ला खेलकुद विकास समितिले आफ्नो सक्दो सहयोग हामीले गरिरहेको छौँ र हामीले राष्ट्रिय खेलकुद परिषदबाट छुट्याउनु पर्ने ल्याउनु पर्ने पैसादेखि लिएर जिल्ला खेलकुद गर्ने दायित्व सबै पुरा गरेको छ। र अझ पनि हामी यो क्लबलाई अगाडि बढाउनका लागि हाम्रो तर्फबाट र तपाईँ मिडिया साथीहरूको तर्फबाट के हुनसक्छ त्यसका लागि हातेमालो गर्दै अगाडि बढ्नेछौँ। र यो मिडिया मार्फत यो तपाईँहरूको सबै साथीहरू मार्फत म के जानकारी गराउन चाहन्छु भने हामी यो क्षेत्रका बासिन्दाहरू फुटबलका प्रेमीहरूले नै यो चाहिँ तपाईँको फुटबल गर्न सक्सेस भएका छौँ र आगामी दिनमा पनि योभन्दा राम्रो गर्नका लागि हामी लाग्नेछौँ।
75मा हामी तेस्रो संस्करण अन्तर्राष्ट्रिय नेपाल आइस अन्तर्राष्ट्रिय सुदुरपश्चिम खप्तड गोल्ड कप 2075 जुन पुस 24 गतेबाट हामी उद्घाटन गर्न गइरहेका छौँ। यो उद्घाटन को तयारी सम्पूर्ण सर्वप्रथम यो फुटबल मैदानदेखि लिएर ग्राउन्डको सम्पूर्ण तयारी भइसकेको छ र अन्य जुन खेलाडीहरू हामीसँग आइरहेछ भोलि ओपनिङ खेल्ने, उनीहरू आएर अहिले पनि होटलमा बसिसकेको अवस्था छ र प्रमुख अतिथिज्यूहरूको सम्पूर्ण कन्फर्म छ र भोलि प्रमुख अतिथिको रूपमा हामीले कामरेड भीम रावललाई निम्त्याएका छौँ र उहाँबाट भोलि उद्घाटन हुनेछ। हामीले 12 बजे यो सुदुरपश्चिम खप्तड गोल्ड कपले एउटा छुट्टै पहिचान र्यालीको साथ चौराहाबाट फुटबलको सुदुरपश्चिम प्रदेशको पहिचान, फुटबल विकासमा हाम्रो अभियानको नारालाई लिएर सुदूरपश्चिममा फुटबलको विकासले यो फुटबलकै कारणले गर्दा देश विदेशमा सुदूरपश्चिम प्रदेशको पहिचान गराउनुपर्छ भन्ने सोचका साथ जुन सुदूरपश्चिम 11ले आयोजना गरेको यो खप्तड गोल्ड कपको तयारी पूर्ण रूपमा, चाहे त्यो व्यवस्थापनदेखि लिएर होटल व्यवस्थापन होस्, ग्राउन्ड व्यवस्थापन होस्, आर्थिक व्यवस्थापन होस्, सम्पूर्ण तयारी भइसकेको म जानकारी गराउँछु। प्याराफिटको जुन हामीसँग अलरेडी प्याराफिट छ त्यसमा 2500-2500 गरेर 5000को त्यसमा छ, तर घाँसघुस गरेर मान्छेहरू त्यसमा 7-8 हजार आउने गर्छन् र हामीले यो अहिले अस्थायी प्याराफिट पहिला 1000को राखेको थियौँ भने यसपालि 2000 क्यापासिटीको राखेको छौँ। निर्माण कार्य जारी छ, अब आज रातिसम्म सम्पूर्ण तयारी हुनेछ। र गत वर्षको यदि रेकर्डलाई हेर्ने हो भने हामीले यो गत वर्षको 1000 जुन अस्थायी प्याराफिट थियो र यो जुन कृत्रिम जुन हामीसँग अलरेडी प्याराफिट छ यसमा गरेर हामीले 11,000सम्मको दर्शकको टिकट हामीले काटेको हामीसँग रेकर्ड छ।
यो वर्ष।